Happy New Year, guys.
झन् झन् ह्यान्डसम हुनुभएछ बाबा त।
युट्युबको फर्स्ट इन्कम मलाई दिने भन्नुभयो, त्यही भएर मिहिनेत गर्नुभयो कि भिनाजुले, बुझ्नु न कुरा।
आज त खुट्टामै ढोकाउनु पर्छ। भाले कोसेली साथीहरू देख्नुभयो?
अहिले तेरो कन्को ठ्याइँ पारिदिउँला फेरि अहिले फेरि।
यस्तो छ अवस्था। मनमुटाव भएर या मैले नबोलाएको। ह्याप्पी मदर्स डे माइला आमा।
ए बाबु, तिम्रो गजब।
ह्याप्पी न्यु इयर। कोसेली समात्नुहोस्। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, अनि फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई ह्याप्पी न्यु इयर। हाम्रो नयाँ साल अब सुरु भइसकेको छ। आज चाहिँ अब बिहान बिहान नुहाइधुवाइ गरेर यताउता पूजाआजा गरेर मैले रोटी हाल्दैछु साथीहरू। फर्स्ट ट्राई साथीहरू, हेरौँ लेसी कस्तो हुन्छ। मैले फेरि यो पिठो घरमा नै भिजाएर मैले मिक्सरमा पिसेको होइन, अलि बाक्लो बनाएको छु कि साथीहरू, अनि त्यो भएर चाहिँ अलि डर छ। First try, happy new year. Oh my god, छुट्नु भयो नि साथीहरू, यस्तो भइरहेको कि हेर्नु। के गर्नु, रोटी मात्रै देखाइराखौँ कि क्या हो जस्तो पो लाग्ने त। ल हेर्नु त, तपाईँहरूको बहिनीसँग तपाईँको दिदीसँग सिप के छैन होला साथीहरू, भन्नुहोस् त। Oh my god, I am proud of you के, I am you अरे, I am proud of you me, I am proud me. Okay साथीहरू, के चाहिँ छैन मेरो सिप। त्यत्तिकै धनी भएको साथीहरू, म यति धेरै सिप भएर त धनी भएको नि। ल हेर्नु यहाँ रोटी, वाउ, योभन्दा के चाहियो साथीहरू भन्नुहोस्। साथीहरू, मैले चाहिँ रोटी बनाएर पनि रेडी भइसकेको छु। अब देखाउँछु है।
Oh my God, Happy New Year, guys. So beautiful, looks so delicious.
कस्तो भयो साथीहरू? कस्तो बेबी?
एकदम टेस्टी देखिरह।
वाउ, दामी काँडा पनि फुलिरहेको छ साथीहरू होइन। अब यो कोही कोही कालो कालो भएको छ अलिकति, तर भिडियोमा चाहिँ कालो देखिरहेको छ, यहाँ रियल आँखाले हेर्दा चाहिँ त्यस्तो देखेको छैन।
नै नै छैन छैन, एकदम टेस्टी देखेछ।
ल
Oh my God.
ल साथीहरू हेर्नु न, यहाँ कस्तो दामी रोटी हालिसकेको छु। मैले चाहिँ भनिहालेँ, यो हिजो राति भिजाएर राखेको थिएँ मैले। अनि यसमा चाहिँ मैले मिसाएको भनेको ल्वाङ सुकमेल अनि हाम्रो चामलको पिठो भइहाल्यो, अनि त्यसपछि सुजी छ थोरै, अनि थोरै गहुँको पिठो, यति मिसाएर चाहिँ मैले बनाएको छु। अनि चिनी स्पेसल त छुटाउने भएन रोटीमा। अनि दामी रोटी भइसकेको छ साथीहरू। ह्याप्पी न्यु इयर मेरो युट्युब फ्यामिलीलाई। हामी चाहिँ अब कतै घुम्न नगए पनि, अब हिजो राति कतै होटलतिर गएर यसो टाइम स्पेन्ड नगरे पनि, अब घरमै भए पनि यसो चोखी निधि गरौँ भनेर चाहिँ मैले रोटी हालेर चढाएँ, यताउता गरिसकेको छु साथीहरू। अब चाहिँ यो मस्तले अब अरू मासु सासु बनाएर चाहिँ खानुपर्ने हुन्छ। अब यहाँ देख्दा पनि हजुरहरूलाई खाम खाम लाग्यो होला साथीहरू, के गर्नु अब यहीँबाट दिन मिल्ने भइदिए त यसरी घुसाइदिनु हुन्थ्यो क्यामेरामा, हजुरहरूले आँ गरेर बस्नुहुन्थ्यो, दिन मिल्दैन साथीहरू। अब यत्तिकै हेरेर चाहिँ चित्त बुझाइदिनु होला। Happy new year.
Happy New Year, guys. Finally आज न्यु इयरको दिनमा भिडियो हाल्न मिलेको अवस्था, त्यही खुसियालीमा सेलरोटी खाँदै गरेको अवस्था। ल न फुपू,
ल साथीहरू,
ल सेलरोटी मिठो रहेछ।
राम्रो छ कि छैन, मिठो छ कि छैन स्वाद?
छ छ छ, मिठो नरम।
टोक त,
मिठो।
भित्र पनि त्यस्तो उ छैन नि, फक्क फक्क छैन।
कस्तो? अच्छा अच्छा।
ल सिप कतिको छ भदैनीमा भन्नुहोस् एकचोटि।
ए सिप टिपेर शिरमा लाउनु जतिको छ।
त्यति भन्नु
हो के?
हो? ल ठिक छ त। कसरी मनाउनु भयो आज न्यु इयर?
के होइन त्यो फर्सीको तरकारी भात खायौँ,
के नै
वाच टाइम बढाउन टेन्सन लगाइरहेको
पदनाको चटनी खायौँ, त्यति हो।
योचोटिको न्यु इयर त्यति हाम्रो स्पेसल चाहिँ भएन। हामीले पनि त्यही हो, मैले बिहान उठेर त्यही रोटी सोटी हालेँ साथीहरू, रोटी हाल्यौँ, रोटी हालेर अनि खाना बनाउनु लागेँ, खाना बनाएर खायौँ। खाएर चाहिँ अब आज हाम्रो भिडियो जाने थियो नि त, त्यो भएर चाहिँ दिउँसभरि एडिट गर्न लागेँ साथीहरू।
यस्तो गर्नुपर्छ भन्नु न, आफै आफै हेर्न पाउँछ नि त।
एडिट गरेर अनि आज न्यु इयरको दिनमा चाहिँ भिडियो पनि गयो हाम्रो होइन।
स्क्रिन जान्न लागेको
अनि त्यो भएर चाहिँ दिउँसभरि एडिट गरेर भिडियो हालेर भर्खरै फुपू घरमा रोटी ल्याएर आएको, बाहिर अँध्यारो हुन
खोल्यो भने त खोल्यो भने त
भोलि हेर्नु।
लागिसक्यो। त्यो भएर चाहिँ योचोटिको न्यु इयर यस्तो भयो। अब आज भिडियो जान मिलिसकेपछि चाहिँ भिडियो हाल्नुपर्छ भन्ने सोच भयो हाम्रो।
यति मात्रै बाबुको मोबाइल।
न्यु इयर भन्दा पनि भिडियो हाल्ने सोच भयो नि त, किनकि एक हप्तासम्म हजुरहरूले भिडियो हेर्न पाउनु भएको छैन, हजुरहरूलाई पनि कति आतुरी लागिरहेछ। त्यो भएर चाहिँ हामीले भिडियो एडिट गर्ने कुरालाई चाहिँ इम्पोर्टेन्ट मानेर योचोटिको न्यु इयर चाहिँ हामीले यसरी मनायौँ साथीहरू। मनायौँ भन्दा पनि यस्तो भयो, अब यही नै भयो। अहिले भर्खरै आएको हामी पनि यहाँ रोटी ल्याएर यसो टोलीहरूलाई पनि चखाम भनेर अनि रोटी चाख्दैछन् टोलीहरूले। अब यस्तै हो न्यु इयर भनेको। उहाँ मेरो बुढोको गेमिङ च्यानलको भिडियो लाग्दैछ साथीहरू, त्यही भएर चाहिँ यता हेर्नु न
यो मन त मेरो नेपोली हो।
गेमिङ। अनि यहाँ हेर्नु न, यहाँ दुई दुईवटा मोबाइलमा साथीहरू।
यो वाच टाइम बढाउने क्रिया भइरहेको छ साथीहरू।
एकचोटि त बिचमा आएको थिएन त भिडियोमा।
केटा 3 महिनासम्म ग्याप भएको थियो, फेरि हाम्रो भ्लग च्यानल बन्द भएपछि म फेरि गेमिङतिर लागेँ के, अलिकति फुर्सद पाएँ साथीहरू, फेरि ननस्टप हानिरहेको छु। यसो वाच टाइम बढाइदिनु पऱ्यो साथीहरू गएर।
Good morning.
Good morning.
ल
Good morning.
एक वर्षपछि हाम्रो बुवा नुहाउन जाँदै, ल हेर्नु यतातिर धौधौका।
12 महिना भयो, 12 महिना एक वर्ष हुन्छ।
कति भयो?
कति भयो पोहोर साल?
के को महिना नुहाउन आएको पोहोर साल?
माघ महिना आएको।
माघको महिनाबाट यतातिर
कति कति महिना भयो?
आफै गर्नु साथीहरू। अब हेर्नुहोस् आज बल्ल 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 नयाँ सालमा होइन नुहाउँछु भनेको, आज कति गते भयो?
ल गर। आज 2 गते भयो आज।
आज 3 गते।
त्यो त अब तिमीलाई थाहा होला, हामीलाई मलाई के थाहा।
त्यही पनि आज धौधौ धौधौ नुहाउन पठाइदियो साथीहरू। ल कपडा पनि लगेर जानु, कपडा पनि धोएर ल्याउनु।
ए लगेको छ नि।
ल हेर्नु यहाँ कपडा, यहाँ मोबाइल हेर्नु साथीहरू, यहाँ खुट्टामा हेर्नु त यहाँ पहिला। ल हेर्नु यहाँ, यस्तो छ अवस्था। अनि फेरि के हुन्छ साथीहरू, हामीलाई फेरि के भन्नुहुन्छ, तिमीहरूले नुहाउन पठाउन्नौ, हाँ तिमीहरूले चाहिँ हेर्दैनौ, तिमीहरूले चाहिँ नुहाउन पठाउन्नौ, भन्दैनौ नुहाउन जा भनेर। कतिचोटि भन्छौँ साथीहरू, मान्दैन मान्ने। आज बल्ल बल्ल हिजो बल्ल बल्ल अस्तिबाट झगडा गर्दा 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 बल्ल आज जाँदै हुनुहुन्छ। ल हेर्नु गणेशलाई लगेर जा भनेर चाहिँ ल जाँदै हुनुहुन्छ। त्यो अरू मान्छेलाई पनि देख्दाखेरि लाग्छ होला नि त, अब यिनीहरूले भन्दैनन् कि क्या हो के हो, वास्ता नगर्ने जस्तो भनेर। अब वास्ता गर्नको लागि सानो बच्चा होइन, फर्स्ट कुरा त होइन। अब नुहाउनुहोस् जानुहोस्, वास्ता गर्नको लागि, खुवाउनुको लागि, प्याउनुको लागि सानो बच्चा होइन, भर्खर 56 वर्षको हुनुहुन्छ हाम्रो बुवा होइन। अब वास्ता पनि नगरेको पनि होइन, जानु जानु भन्नुलाई कति भन्छौँ हामीले, मान्दै मान्नुहुन्न होइन, मान्दै मान्नुहुन्न, बरु झगडा गरेर बस्नुहुन्छ, नुहाउन मान्नुहुन्न। अनि त्यो भएर चाहिँ अब अस्ति नै पनि मैले तपाईँलाई भिडियोमा भनेको थिएँ नि त, नुहाउनु हुन्न, नुहाउन जानु भनेको त अब नयाँ सालमा नुहाउँछु भन्नुभयो, ल ठिक छ नयाँ साल पनि आउँदैछ नुहाउनु होला नि त भन्ने भयो। अनि अस्ति 1 गते पनि नुहाउनु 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 भन्दा हैरान भएँ, आफ्नै टाउको दुख्यो, जानु भएन। के भन्नु साथीहरू, अब देख्दाखेरि वास्ता गर मसले यसलाई त मैले त हुन तेरो दिन आउँदैछ त, जता मान्छे उतै उतै गएर हो कि अझ कराउने पनि फेरि पागल बनाउँछ यार, रिस उठ्ने। ओहो बल्ल हिरो भन्नुभयो त अनि भएन त हिरो। अब त्यो जुङ्गा काट्नु, अब जुङ्गा काट्नु हो जाँदैछ जाँदैछ, मोबाइल पनि गएछ, अलिअलि छ अझ बाँकी।
के
साथी चाहिँ गणेश गएको थियो साथीहरू, ट्याक्क यसले चाहिँ यहाँ पुसाइँको आफ्नो लुगाहरू धोएर चाहिँ यहाँ यसरी सुकाउँदैछ ट्याक्क पारेर। अब उता चाहिँ मैले दारी काट्नु भनेर भनिरहेको छु है, दारी काट्ने बल्ल खाना खाने आज। अब यति नभनेसम्म काम छैन साथीहरू। यहाँ एक वर्षपछि नुहाउँदाखेरि कस्तो भयो त बुवा?
कस्तो हुनु?
के ऊ चिसो लाग्ने हो कि निमुन्ने लाग्ने हो कि आज?
हजुर
तोरीको तेल घसेर घाममा सुत्नु अब।
यही सोचौँ यस्तो।
आज पुसाइलाई ह्यान्डसम बनाइदिने हो कि। ल हेर्नु, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो गाइज, आज चाहिँ पहिले नै भन्न चाहेँ मैले ह्याप्पी मदर्स डे। सबैजना हाम्रो आमाहरूलाई चाहिँ मदर्स डेको धेरै धेरै शुभकामना छ। सबै हाम्रो युट्युब फ्यामिलीलाई ह्याप्पी मदर्स डे। हजुरहरूले पनि अब बिहान बिहान आफ्नो आमालाई टिका सिका लगाएर यताउता मिठो मसिनो बनाएर खुवाउनु भयो होला साथीहरू होइन, सबैजनाले मनाउनु भयो होला। अनि अहिले पनि मैले खानासाना बनाइसकेको छु, अब चाहिँ यहाँ टिका सिका लगाउनु पर्ने हुन्छ साथीहरू। अनि अब मदर्स डेमा मात्रै होइन कि अरू बेला पनि हामीले माया गर्नु पर्ने नि त आफ्नो आमालाई होइन साथीहरू, आमा बुवालाई जसलाई पनि होइन। अब मदर्स डे स्पेसल त हो, किनकि यो वर्षमा एकचोटि आउँछ, यो एक दिनमा चाहिँ हामीले अलिक खुसी दिउँ, खुसी बाँडौँ, उहाँहरूलाई स्पेसल फिल गराउँ भन्ने हो साथीहरू होइन। आफूसँग भएको आमा बुवालाई चाहिँ खुसी दिनुपर्छ, उहाँहरूको मन नदुखाउने सकभर कोसिस गर्नुपर्छ होइन। कहिलेकाहीँ त अब बच्चा बच्चीबाट गल्ती भइ नै हाल्छ साथीहरू, त्यो कुरालाई ठुलो पनि बनाउनु भएन। आमा बुवाले पनि कुरा बुझिदिनु पर्यो, छोराछोरीले पनि कुरा बुझिदिनु पऱ्यो होइन। अनि मात्र सम्बन्ध एउटा राम्रो बन्छ नि त, छोराछोरीको आमा बुवाको जोसँग पनि सम्बन्ध राम्रो बन्छ साथीहरू होइन। अनि त्यही नै हो आजको ह्याप्पी मदर्स डे सबैजनालाई। अब मैले पनि यहाँ टिका लगाउँछु साथीहरू आमाको हातबाट। Happy mother's day.
Happy birthday.
Happy birthday होइन के, happy mother's day.
Happy Mother's Day.
तपाईँले भन्नु thank you भन्नु।
Thank you.
ल ह्याप्पी मदर्स डे। ल तपाईँलाई पनि लगाइदिनु आउनु, तपाईँलाई पहेँलो मात्रै नि। Happy mother's day.
Happy Mother's Day.
के हो यो भनेको खासमा?
Happy birthday भनेको होला।
ह्याप्पी मदर्स डे भनेको के हो?
आज मनाइ गर्ने राम्रो गरिने।
ल ह्याप्पी मदर्स डे। मैले चाहिँ अरू ल्याएन साथीहरू, यहाँ यो छ तरबुजा छ, अनि त्यसपछि यहाँ केरा छ।
खया।
ल यो चाहिँ तपाईँको आजको कोसेली, समात्नुहोस् कोसेली, लाउनु कोसेली, अर्ग्यानिक फलफुल कोसेली साथीहरू। योभन्दा अरू त्यो बाहिरको कोसेली चाहिँ मैले दिइनँ।
यो त कोसेली, यो त
के हो ह्याप्पी मदर्स डे भनेको के हो खासमा? के हो? मैले तपाईँलाई किन टिका लगाएँ आज?
आज नयाँ सालको उपलक्ष्यमा बाँचिरहून्, फलुन् फुलुन्, राम्रो होस्, रोग व्याधि नलागोस् भनिकन।
त्यही भएर टिका लगाएको? ह्याप्पी मदर्स डे भनेको त्यही हो? ह्याप्पी मदर्स डे भनेको आमाको मुख हेर्ने दिन हो आज।
आमा पनि मुख हेर्दिनँ।
ल साथीहरू, हामीले चाहिँ मनाइसकेको छौँ, अब यही नै खुवायौँ हामीले। आज टिका लगाउन। ह्याप्पी मदर्स डे भने के हो अरे? नयाँ सालको गरे आज। बस के बस। आज के हो आज थाहा छ कि छैन? आमाको मुख हेर्ने दिन।
थाहा पायो।
हो खुट्टामा। ल आज त खुट्टामै ढोकाउनु पर्छ। ल हो त। सो गाइज, हामी चाहिँ अब बर्दियाको लागि हिँडेको साथीहरू। अनि अब आज स्पेसल आमाको मुख हेर्ने दिन। त्यहाँ माथि हाम्रो बाबा विदेशबाट आएबाट हामीले भेट्न पनि पाएको थिएनौँ, जान पनि पाएको थिएनौँ होइन। त्यो भएर चाहिँ अब आज आमाको मुख हेर्ने दिनले पनि लगन जुरायो र हामी जाने जाने भनिरहेको थियौँ। अब यही दिन जाने भनेर चाहिँ कुरिरहेको थियौँ। अनि त्यो भएर चाहिँ अहिले हामी अन the way छौँ साथीहरू। यहाँ गर्मी भएर चाहिँ उखुको जुस खान बसिरहेको छौँ। अनि यहाँ हेर्नुहोस् हाम्रो स्पेसल, बाफ्रे बाफ्रे भाले कोसेली साथीहरू देख्नुभयो? ल हेर्नुहोस्, यसले हैरान गरिरहेछ, कपाल ठाडो भइसक्यो।
कपाल काट्ने बेला भइसक्यो बाबु यार।
हेर्न हेर्न लियो चिनिस हामीलाई, चिनिस लियो चिनिस।
सताउने मान्छे आयो भने।
ए बिर्सिनु रहन्छ लियोले पनि, बिर्सेर हेर्नुहोस्, बिर्सेछ हामीलाई। लियो तेरो नक्कले। को हामी, हामी को लियो? हँ हामी को नक्कले भूतले हेर त यो भूतलाई कत्रो बाहा, बाफ्रे नि भूतले लियो। जा उता जा जा, म तँलाई चिन्दैन। चिनिस्? हेर तँलाई भन्दा नि मलाई माया गरेको देखिस्, धेरै पछि आउँछु मेरो दिदी भने त लियोले। मुत्यो साथीहरू, यो कुकुरको बानी के हो कि मुत्ने मात्तेपछि? यी हेर्नु त यहाँ बसी बसी यत्रो मुतेर लारे पल्ट्यो भने मुत्ने चलन के रहेछ यो कुकुरको यार। हाम्रो उहाँ पनि त्यस्तै, त्यो कालले मात्रै मुत्दैन अलि छिपेको भएर, त्यो सिरोले पनि यस्तै मुत्दिन्छ, मातिँदा मातिँदा यसले पनि गर्ने रहेछ। हेर भुइँभरि मुतेर के गरेको यस्तो, लाज मान्दैनस्? दिदीको अगाडि मुत्ने? ए ए तेरो लियो के गरिस्
म बाटातिर हेरेको हेरेँ बाटोतिर
त फेरि के हो त फेरि एकातिर गाउँतिर डुल्ने फेरि यहाँ?
होइन, म त त्यहाँ बाटोतिर हेरेको हेरेँ गरेँ, देख्दै देखेन।
अँ
म त एकैचोटि बाबु पो जान्छ मम्मी भन्दै।
ल happy mother's day,
अब म त डे म के खाने।
thank you भन्नु न, thank you.
Thank you छोरी।
यसले के गरी यसले मदर्स डेमा भन्नु त आज?
मम्मी त अहिले के डाइलग भन्नुभयो भन्नु।
बिहानभरि उठी यो बिस्तारै मिलाइ त्यही गरी।
मम्मी त अहिले के भन्नुभयो अघि डाइलग मार्नुभएको थियो त्यो भन्नु यहाँ।
के भन्थेँ र मैले,
भन्नु त के भन्नु थियो,
के भन्नुभएको थियो?
के भन्थेँ रेटीको?
के डाइलग
के बिहा गरेको कि नगरेको भन्नुभएको थियो नि त्यो होला कि।
ए यसले के भने, मसँग त पैसा छैन, म त अब केही ल्याउन भने।
के भन्नुभएको थियो? अँ अँ
त्यहाँपछि त पहिलो भएपछि र तैँले बिहा गरेपछि भनिदिने नभनी नदिने भनेको मैले त्यही हो।
देख्नुभयो?
के भन्नु त्यो भन्नु चाहिँ के हो मैले बुझिनँ। बिहा गरेपछि ल्याएर दिने अरे, नगरेपछि नदिने?
बुझ्नु भएन? अँ नदिने।
ए मैले ल्याएको छु त भाले पुरै 3 किलोको।
नै पोहोर त आफूसँग भएको पैसा ल्याएर दिन्थे के अरे, माइली आमालाई साइली आमालाई चुरा सुरा के के ल्याएर दिन्थे।
अँ
अब अहिले भ्याइएको पैसा
एकचोटि दिएन के मैले त्यो ऊ हुन्छ नि दाइ, त्यही भएर
तपाईँहरू अझै भएन र टिका लगाउने 1 वर्ष पुगेन र?
नै एक वर्ष पुगेको छैन के,
टिका लाउनु मिल्दैन अझै, साउनमा है,
ए
त्यो मैले दिएन। एकचोटि अर्कोचोटि दिन्छु। अब
साउनको महिना बल्ल हुन्छ।
टिका सिका लगाउनु नमिल्ने अनि के दिने हो त नलगाउने मान्छेलाई?
अब के
केही नदिने।
त्यो के भन्ने त्यो उसमा त अलि मोटा जस्तो मान्थे त, फेरि आज फेरि सानो मान्छु फेरि मुख फेरि तेरो
कसको? म सानो भएको छु र साथीहरू। ल मैले त मेरो भाग त केही पनि छैन, म एकचोटि चाहिँ म गरिब भएको अवस्था छ साथीहरू है।
सानो त पछि झोला दे, झोला झोला पकाइदे।
यहाँ बल्ल बल्ल 2 लिटर दही ल्याएको छु, यो खाने सबैले। अनि यो अस्ति हालेको चाहिँ सेलरोटी लुकाएर राखेको थिएँ, यही हो। अनि यति हो मेरो योचोटिको कोसेली।
मान्छेले सेलरोटी आउँछ भनेर।
यही पनि लुकाइ लुकाएर राखेको सेलरोटी मिठो भएर खाएको खाइ गरेको थिएँ, लुकाएर राखिदिएँ यही पनि। अझै
हिजो थियो, म त हिजो सकिसक्यो होला नि, त्यत्र मान्छे गाह्रै छ, अब सक्छु होला भन्थेँ मैले।
यो लुकाएको थिएँ नि त, राख्दै थिएँ नि त। अनि सेलरोटी फेरि थोरै भयो अनि राम्रो पनि भयो कि मिठो पनि भयो कि।
खानु खै कस्तो छ, यसो यसो विचार गरेर भन्नुहोस् मलाई।
खै ज्वाइँ खै त।
उतै केटाकेटीसँग रमाउँदै त्यही झ्याप्पा राख्यो नि त केटाहरूले।
आज मैले खाना मम्मीले ल्याइदिनु भएको थियो, मैले के के खाएँ के के खाएँ आज।
त्यसलाई नदिनु न सुरुमा, मम्मी किन खाइस् पहिले सुरुमा? यहाँ तपाईँले चाख्नु भनेको त नि, त्यसले त खाइसक्यो यति। यसलाई पनि दिनु न, लियोलाई पनि लिनु दे त कान्छी। यो पनि उफ्रेर हामीलाई देखेर हेर्नु नि, यहाँ मुतेर कस्तो गर्यो के
ए पनि मुत्दो रहेछ, हिजो पनि मुत्दै थियो भने कान्छे। हिजो मैले गएको मुत्यो।
यिनीहरू। यो लारे पल्ट्यो भने मुद्दो रहेछन् क्या कुकुरले।
बच्चा हो क्या।
यिनी सानो बच्चा हो नि त, अब यो ठुलो भयो भने मुद्दैन, यो सानो हो नि त, अनि सानो बच्चाले त यस्तो गरिहाल्दो रहेछन् के।
हेर्नु न, उहाँ माथि झन् बुरुक बुरुक गरेर कस्तो सबै लगाएको छ।
लियो चिनेछ क्या हामीलाई, बिर्सेर हिँड्छ। ल हेर्नु साथीहरू, युद्धबहादुर खड्का, कालो चस्मा आँखैमा मेरो विशाल बजारको हिँडा हेर्नु न त्यहाँ। न तपाईँलाई के छुट्टै मन्त्र दिएर बोलाउनु पर्छ कि के हो गर्नु खोजेको, के हो यो?
होइन, गफ गर्न आएको थियो मान्छे धेरै
खासमा त म यहाँ नआउने भनेको थिएँ कि, मलाई फेरि सम्झेर रिस उठ्छ के, तर आउने बाध्यता भयो साथीहरू।
किन
म अब यता हेर्नुहोस्, युद्धबहादुर खड्कालाई हेर्नुहोस्, के
आमालाई
उता
झन् झन् ह्यान्डसम हुनुभएछ बाबा त, रातो पिरो मेरी आमा।
हो त भर्खर
न चस्मा किन लगाएको त्यो?
घाम थियो होइन?
ए
के हो यो?
बियर खाने के, आज आमाको मुखेन दिन बियर त खानु पर्यो सबै मिलेर। ल
जुगाल छोरी होइन क्या अझै?
कसलाई ठोक्ला ज्वाइँलाई?
अर्कै छ सोध।
अनि कसरी मनाउनु भयो त आज मदर्स डे?
आज फेसबुकमा हाल्यो लग्यो।
फेसबुकमा हालेर सकियो।
अँ,
माटो छ है मम्मी,
माथि जान सकेन।
कुन यस्तो भएको?
ए माथि, उहाँ माथि।
अँ।
सो गाइज, हामी चाहिँ यहाँ हाम्रो चन्द्रा दिदीकोमा आएको छौँ होइन। टेलर हेर्नु लत्था लिङ्ग बनाएर के हो कि यो त टेलर पुरा लत्था लिङ्ग छ साथी।
अब
के चोराएको पनि थाहा नपाउने
के हो के?
म त हेरेर चोरो कि भनेर हेर्न आएको।
बुहारी हेर तिम्रो धेरै उ भछ, के भन्छ गरे यस्तो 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 गरेकोलाई के भन्छन्?
लापरवाही।
अँ लापरवाही भछ, राम्रोसँग काम गर्ने
यहाँ आएर काम गर्ने, यहाँ आएर छिटो, यहाँ बस्ने।
बुहारी को हो?
अहिले मेसिन चलाउन आएन भने कसरी हान्छु म फेरि?
बस
यो ल्याएको ढङ्ग
लाउनु हजुरलाई कोसेली कोसेली
कट्टा।
यिनले खुसी ल्याएको ढङ्ग।
ए हो सागको पात कोसेली ल्याउनु पठाएको तपाईँले। ल साथीहरू, ह्याप्पी मदर्स डे दिदी।
धन्यवाद। खै त
यो के हो जिब्रो लटपटिन्छ त के? मैले त बियर खाएर आएँ क्या हो।
मेरो अगाडि हो क्या।
डराएर
अनि त्यो भनेको साथसाथै के दिन्छ नि त यसरी? यही हो।
होइन कि ऊ त्यो यो बुटै थिएन, त्यो धेरै त धेरै छ, खाने नै भयो थिएन, मसिनोमा के यही
मसिनो मसिनो छन् पुरै।
अघि मैले त्यति धेरै देखेको थिएँ।
छानी छानी ल्याएको, त्यो नजिकबाट देखाएर धेरै देखेको।
यो कहाँ खानु त यो? कहाँ हाल्नु त यो?
त्यहीमा हाल्ने, त्यहीमा हाल्ने, त्यहीमा हाल्ने।
यो खै यसैले खाने हो नाकमा। सो गाइज, मैले चाहिँ यहाँ मम्मीलाई, साइली आमा, माइली आमालाई चाहिँ यहाँ चुरा लगिदिँदैछु। चुरा हेर्दै हो साथीहरू, ट्याक्क पारेर एकुन दर्जन चुरा लगेर दिनु पर्यो, अरू दिन नसके पनि। Happy mother's day, happy mother's day.
Same to you.
चुरा चाहिँ छान्ने हो एक घन्टा लगाएर। माइली आमा, साइली आमा, हाम्रो मम्मीको हातमा पो हुन्छ कि हुन्न भन्ने कुरा हो कि। यस्तो कहिले किने पो थाहा हुन्छ साथीहरू। तपाईँ के हो क्या, म आएबाट नि ढोकभेट पनि छैन, केही पनि छैन।
क्या मान्छेले
तपाईँले के हेला गरेको मलाई?
म त मलाई हेला गरेर भन्ने मान्छेलाई त लाग्ला कि मैले तँलाई हेला गर्छु कहिल्यै? म एकचोटि आएँ अघि नै त थिइनँ है, बजार बस्नु पऱ्यो भने कान्छीले
ए यहाँ आउनु ल, हेलो गर्नु यहाँ,
जान्दिनँ भाइ मैले जान्दिनँ।
हेलो हेलो गर्नु, हेलो गाइज गर्नु न यहाँ हेरेर, हात पनि यसरी के हेलो आयो गाइज।
हेलो हेलो गाइज, साथीहरू सबै सन्चै हुनुहुन्छ?
अँ
त्यही त भन्नु पऱ्यो होइन।
हो ल,
दाँत देखिया कि मेरा?
सन्चै हुनुहुन्छ अरू माइली आमा?
अरू त सबै सन्चै छौँ नानी, अब के गर्ने यस्तै हो।
अनि आज आमाको मुख हेर्ने दिन, ह्याप्पी मदर्स डे माइली आमा।
आज त हो नानी आमाको मुख हेर्न दिन, मेरो त के मुख हेरेसम्म मलाई लागेन अलिकति, किन भन्दाखेरि अलिक वर्ष नपुगा हुनाले त होला होइन।
खल्लो खल्लो लाग्यो।
खल्लो साह्रै खल्लो लाग्यो। आउनु त अब सबै केटाकेटी आइगयो अलिअलि, अब खानु खाले, खानु त खाइछु है, कसैलाई एक रुपियाँ दियो त नि दङ्गुरै छु अब है।
खल्लो मानि पनि खान्छु भन्नु न। अँ
खानु खाने ज्वाइँ कता गइए, मलाई चाहिँदैन भन्छ उनले। अनि गइगयो रोटी पकाइन खुवाउन बनाउँछु, त्यही पनि अलिक खल्लै लाग्दो रहेछ होइन, लाग्दा ठिकै छ।
हो ठिक छ, मनमा अलिकति खल्लो पनि भइहाल्छ।
अलिकति खल्लो पर्नु त अलिकति खतम भइहाल्ने।
हो,
आज यो मान्ने त मेरो त कामै होइन नानी हो क्या, मैले के
मान्ने भन्दा पनि चाडपर्व आयो भने आफ्ना उसलाई याद आइहाल्छ कि माइली आमा।
याद पनि हो नानी। फेरि वर्ष गए पनि अलिकति केही हुने थियो, कसैलाई केही गर्न पाइएन, अब के गर्ने यही हो।
केही छैन।
खै साइलामा खै त
कान्छी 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 भन्यो त अघि नै बोलायो त, तेरो पनि त।
हो। ल यहाँ भिडियो गर, यहाँ भिडियो गर अब तेरो काम।
हो मेरो मुख हेर्नुभयो।
यता आएको भिडियो बना न।
आज आमा औँसीमा छोरीलाई खै खानेकुरा।
ल्याएन।
मम्मी त मैले फ्रुटी लिचीको जुस सबै खाएँ, तपाईँको खै दिएको मलाई?
म त किन्न पनि गइनँ बाबु, ल्याउनु गएन, ल्यायो बरु फालेँ।
तपाईँलाई अरूले दिएको मलाई दिनु पर्दैन।
तैँले के दिस् त? नै उहाँबाट खाने भन्दा नि तैँले के दिस् पहिला भन।
हाम्रो भन्नुभएको बिहे गरेपछि मात्र दिने त नदिने गरे, पोहोर सालसम्म दिन्थेँ, यो साल दिएन।
यसले अहिले त चाल नगर भने
त्यही भएर मैले मागेको यिनीहरूसँग सबैसँग।
कुरा त हो पनि, कुरा त हो पनि, हामीले उल्टा दिने हो।
कस्तो कुरा हो?
बिहा गरेर ल्याउने, बिहा नगरेर नल्याउने।
अनि आफै नलिएर भने म नलिएर राख्दैछु कि,
अहिले त यसले दिए पनि छैन। यसले अब कोहीले नदेऊ पनि भने नि,
त्यही भएर मैले दिएन।
हो
कोही छ नि अलिकता, तिनले पनि नदेऊ पनि भने।
ला त यहाँ भिडियो गर छिटो।
हजुर कति पैसा भिडियो गराएको म्याडम?
यति पैसा भर्खर नास्ता खाइस् नै।
यसले त उल्टा पिट्छे।
अब आज चाहिँ हाम्रो मदर्स डे स्पेसल। अब योचोटि चाहिँ अलिकति म लो कन्डिसनमा छु साथीहरू, त्यही भएर चाहिँ मैले त्यस्तो केही पनि सोचिनँ, गरिनँ, सकिनँ, मन भए पनि सकिनँ साथीहरू। त्यो भएर चाहिँ अब अलिकति भए पनि केही होस् भनेर चाहिँ मैले यहाँ चुरा ल्याइदिएछु एक एक दर्जन। यति योभन्दा माथि म जान सक्दिनँ है,
नै यही पनि नल्याइदिए पनि हुने थियो, यति गरे पनि हुन्थ्यो, ल्याइदियो राम्रो गऱ्यौ।
किन
अब के गरौँ, एकदम ठिक हो, ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो, अलिक ठुलो आउने।
ल्याइदिएछु। माइली आमालाई चाहिँ यस्ता यस्ता मन पर्छन् अरे। यता आउनु क्या, त्यो ढेल नफर्काउनु न उता क्यामेरामा।
मन पऱ्यो पनि नपऱ्यो पनि छोरीले ल्याएको त जे पनि राम्रै त हुन्छ त, हामीलाई मनै पर्ने भन्ने कुरा के छ र?
यो चाहिँ साइज ठुलो, यो माइली आमालाई चाहिँ यस्तो खालको मनपर्छ भन्ने चाहिँ मैले सुने।
हो ठिक हो, अचम्मै माइलीमा अचम्मै राम्रो लाग्यो मलाई त।
तपाईँ माइली आमा कि साइली आमा हो? माइली आमालाई यो लगाउनु, समात्नुहोस्।
आहा
ह्याप्पी मदर्स डे माइली आमा।
ए बाबु तिमीले गजब गरेर राम्रा छोरा ल्याइदिने।
Thank you so much भन्नु न।
के भने
Thank you so much,
कसरी भनौँ जान्दिनँ,
thank you so much भन्नु, नत्र मान्दिनँ म।
जान्दिनँ भाइ नानी।
Thank you.
ए यो दियौ नानी, धेरै धन्यवाद।
धन्यवाद,
यहाँ टिका पनि छ अझै।
टिका त मैले लाउनु बाबु, म नलाउने न तिमीलाई लगाइदिने।
यस्तो हो के, यस्तो पनि लगाउनु हुन्न र?
ओहो किन लान्न यस्तो?
अनि
आहा कति राम्रो रहेछ हेर त।
Thank you भन्नु पहिला, नत्र म चित्त बुझ्दैन। Thank you,
के भन्ने अरे कान्छी?
Thank you.
thank you so much.
Thank you so much. ल अब साइलामा कता गइन्? अलिक सानो दिनु है मलाई छोरा।
सबैलाई चाहिँ मैले एउटै ल्याउनु खोजेको साथीहरू। अब यहाँ
नै अलिक सानो चाहियो, ठिकै पनि हुन्छ नि हुन्छ त।
लगाउनु,
तपाईँलाई ठिक्क हुन्छ कि यो मम्मीलाई?
ओहो पोहोर कान्छी ल्याइदियो होइन कान्छी?
तपाईँलाई मिल्छ कि नै?
अँ
पोहोर कान्छी ल्याइदियो, अहिले ठुलो ल्याइ।
नत्र साट्न पनि मिल्यो।
देख्नुभयो, पोहोर साल मैले ल्याइदिएको, अहिले तपाईँ ल्याइदिनु भयो।
अहिले कान्छीमा पैसा हो क्या कान्छी?
लगाउने पनि रोक त, बन्द गर त एकछिन।
ल ल गजब गजब
ल ह्याप्पी मदर्स डे हाम्रो मम्मीलाई पनि हुन्छ कि हुन्न?
मैले यो साल दिएन के।
गजब भयो नानी ल्याइदिए।
तपाईँ thank you so much भन्नु।
भन साइली आमा कता?
Thank you so much छोरी, अर्को साल योभन्दा पनि धेरै धेरै
साइली आमा कति ल्याइदिए? साइली आमाले यतिकै
अर्को साल दिन्छु।
कमाउनु, प्रगति गर्नु।
ए साइली आमा ठिक गरी यस्ता।
साइली आमालाई हेर्नु न साथीहरू, यो कलरको तपाईँहरूलाई थिएन के, यो ठुलो छ।
साइली आमालाई यो साइली आमालाई मन पनि मान्छे नि हो साँच्चै।
यस्तै राम्रो हुन्छ साइली आमालाई।
साइली आमालाई फेरि अब रातै नलगाइदिउँ भनेर यो वाला
साइली आमा
नै केही भएन, सबै ल्याइछ।
त बोलाएर यो कस्तो मन परेको थियो।
आखा त्यो राखेर साइली आमा त्यो राखेर हुने अब छोरीको चिनो हो त्यो त, होइन छोरी?
यसको साइज हेरेको थिएँ मैले, कस्तो ल्याउने भनेर हेर्न। अनि यो फेरि हाम्रो यहाँहरूलाई थिएन कि, यो राम्रो छैन कस्तो।
यो गजब राम्रो भयो बाबु।
यो अर्कै रहेछ, यसको कटिङ यसको कटिङ
ठिक साइली आमालाई पनि टिका ल्याइदिएछौ?
यो ठुलो हो तपाईँहरूलाई भन्दा।
हो ठिक छ। नै साइलीलाई यो ठिक पनि हुन्छ हेर, उन त खुसी भएन, उन त खतम भइन्छ नि त।
मैले तिनजनालाई यो कलर ल्याउनु खोजेको थिएँ, तर यसको फेरि साइज मिलेन, यो ठुलो साइज मात्र थियो। साइली आमाको फेरि हड्डी ठुलो छ भने हो, त्यही भएर ठुलै साइली आमालाई ल्याइदिएँ।
साइली आमाको हड्डी ठुलो नि त फेरि। साइली आमा ठुलो पनि छैन, अलिक पनि छैन सबैभन्दा, होइन त?
कहाँ हराउनु जानुभयो कि?
ल ल
ल साथीहरू, हाम्रो मदर्स डे चाहिँ यस्तै भयो होइन, टिका हुँदैन, त्यही भएर टिका
भयो, आज टिका हुँदैन, नहुने भयो होइन?
त्यही भएर मैले यो साल ल्याएन केही पनि।
यताउता के पनि नहुने
दिदीले ल्याइ त भएको त ल्याउने त अहिले ल्याले, यो त लोभिनी कि हतो क्या, ल्याइदिए ल्याउने ल्याले, यसले अब ल्याउने त्यति त भन्नु पऱ्यो त।
हो के। त्यो त मैले ल्याएँ त,
ए लोभीले मैले दिन्थेँ किन पोहोर साल, नाटक नगर है फेरि अहिले।
पोहोर त दिएको थिएँ, पोहोर दिएको थिएँ, अहिले मैले ल्याइनँ भनेको छ, अहिले ठिक गरेको छ, ठिक गरेको छ।
अहिले मैले ल्याइदिएँ भइगयो त।
दिदीले ल्याए मैले ल्याउनु पनि पर्दैन।
ल भयो तपाईँले अब।
आखै गजब भएको नानी, यो त गजब भएको राखेको छु म त, यति राम्रो यति राम्रो।
साइलामा कता
आहा साइलामा आउँछन्
ल साथीहरू, अब यस्तै हो, यो चोटिको चाहिँ हाम्रो यस्तै भयो।
यस्तो यसचोटिको यस्तै छ।
अब यहाँ टिका सिका पनि छैन नि त, अब अस्ति भर्खर अब एक वर्ष पुगेको छैन हाम्रो दाइ त्यस्तो हुनुभएको होइन।
छैन छैन छैन।
अनि त्यो भएर चाहिँ अब एक कुन जोर भए पनि चुरा ल्याइदिन्छु सबैलाई। स्थिति पनि हेर्न पर्यो आफ्नो होइन, मन भए पनि धन नभए पनि हुँदैन फेरि।
हेर्नु धन पनि धेरै चाहिन्छ।
सबभन्दा ठुलो मन चाहिन्छ माइली आमा,
धन नभए नि यो मनले आएको छ, मनले आएको छ, मनले मनले।
हो मन हुनु पर्यो कि। साइली आमालाई चाहिँ मेरो तर्फबाट एक जोडी चुरा, योभन्दा
यिन चुरा त मैले बन्द लासुन लगाएको छैन भाइ, लाग्यो होला र होइन?
यो त यो छ नि त रातो कलरको छैन
केही हुन्न,
बर्ने लगायो नि यस्तो लगाएको छु।
नि त।
मैले दिएँ त पोहोर साल लगाउनु भएको थियो।
चुरा कस्तो छ कलर
तपाईँ चाहिँ खुकुलोकै लगाउनु त धेरै चाहिँ 400 बेसी कुरा नगर्नुहोस्।
हेर्नु त भिनाजु भन्नु त, लाउनु त ढोक गरौँ यहाँ एकचोटि।
ठुलो भयो, ठुलो
नै
ल ल
भयो।
नै तपाईँको सासूलाई सम्झाउनु यहाँ।
मैले के भने त
नै यो चुरा र यो कलर कति फरक छ लगाउनुहोस् यहाँ।
बाउ
फरक केही पनि छैन।
यता आउनु कि यता उता उता फर्क्यो उता यहाँ बस्नु।
ठुला भैया नि त फुटी आउँछ।
किन बस्नु?
झ्वाङले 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 हात सुक्यो हेर्न।
अब यो चुरामा के कमजोरी छ त?
ल लगाऊ। खै लगाइदिउँ,
यो
कमजोरी त केही छैन, फुटिहाल्छ भोलि बिहान फुटिजान्छ।
खोत्लो लगा, खोत्लो लगा।
फुटेकै हुन्नन्,
ठुला
फुटे चाहिँ फेरि लगाउँला होइन,
झङ्ले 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 हुन्छ नि।
फुटेपछि फेरि लगाउने हो।
फेरि लगाउने फेरि किन्ने।
हेर त, आइ मलाई त हुन्न नि यस्ता।
यो त ठुलो भयो त है।
हेर त,
साइली आमाको हड्डी ठुलो छ भनेर,
ए
केही हुन्न क्या।
नाइ नाइ, साइली आमाको हड्डी ठुलो छ भन्नु भन्थ्यो त यसले त।
होइन छैन बारे, मेरो हात सुक्यो।
यो राख्ने ल्याइदिएको भनेर राख्ने चिनो।
नाइ, नत्र अर्को फेर्न नि मिल्छ, फेर्ने।
यस्तो त हुन्न बा, भोलि बिहान फेरि।
अँ फिर्ता फिर्ता।
अहिले भोलि फुटी जान्छ न, अहिले तान्नु, अहिले नलाउनु।
बल यो यहाँ आइजान्छ नि
नाइ, तपाईँले यस्तै लगाउनुहुन्छ, यस्तै यस्तै लगाउनुहुन्छ, यस्तै ल्याइदिन्छु ल।
अँ कर भए पनि हुन्छ मलाई त।
ल ल कडा ल्याइदिउँ ल, त्यसमा कडा ल्याइदिउँ है त।
यिनी त यहाँ आइगयो हेर त, सुकेर के
साथीहरू, यो चाहिँ अलिक ठुलो पनि भयो साइली आमालाई। अब यहाँसम्म जाने चुरा नि के लगाउने?
मालिले कता लगाइदियो यस्तै।
अँ मम्मीहरूलाई त रातो थियो, तपाईँलाई यस्तो ल्याइदिएको।
ए यो त ठुलो भइहाल्यो।
तपाईँलाई अलि भिआइपी,
ठुलो भयो उहाँलाई चाहिँ अब यस्तो खालको कडा ल्याइदिन्छु
यिनी मैले
तपाईँलाई अलि
भोलि साथीहरूलाई।
2 वर्ष भयो, यो 100 रुपियाँ दुईवटा गर 2 वर्ष भयो ल्याएको कराएर तिजमा अहिले
भिआइपी हो, माइला माइला उस्तै लगिन होइन।
काप्छ बिराजु
2 वर्ष ठ्याक्क।
के गर्नु बिराजु अन्त?
अहिले तेरो कनको जाने ठ्याइँ पारिदिउँला फेरि, अहिले फेरि चिच्याउनु जाले फेरिबाट कुलामा फेरि।
पुरा नल्याए पनि केही हुन्न कि मलाई,
हुँदैन क्या, म ल्याइदिन्छु, चिन्नुहुन्छ नि त एउटा तपाईँले।
किन त हुन्छ, तर यिनी रहिरहन्छन् 2-4 वर्ष त।
ल ह्याप्पी मदर्स डे। ल हुन्छ त।
मेरो यिनी अहिले तिजमा 2 वर्ष हुन्छ नि, 100 रुपियाँ दुईवटा बाला।
ल साथीहरू, यो चाहिँ मिस्टेक पर्यो। कान्छीले भने कि साइली आमाको हड्डी ठुलो छ, हात ठुलो छ, ठुलो लगाइदिने भने, तर योचोटि चाहिँ अब सुकिसक्नु भएछ।
थै सुकेको छु म त,
अब तपाईँको सुक्ने उमेर त हो नि के, फुक्ने उमेर हो र?
छैन हो त।
अनि
60 वर्ष मान्छे सुक्दैन त अनि।
त्यो उमेर त्यही हो नि त।
यता हेर न, हातै छैन नि, यही त यता नि।
राम्रोसँग फोटोग्राफर र अझ कानको जाली यहाँ कान पलाउन थाल्यो फेरि।
रिस नउठाउनु अहिले फेरि, अहिले मेरो मुख फुल्यो भने अहिले रिस नउठाउनु।
साली बेलाको झरै भरिको यार। ल ह्याप्पी मदर्स डे साइली आमा, त्यहाँ पनि ह्याप्पी मदर्स डे भन्नु न।
ह्याप्पी मदर्स डे जान्दैन भए बोल्न।
ल ठिक छ। सो गाइस, आजको भिडियो चाहिँ मैले 2 दिनको मिक्स गरेँ साथीहरू। अब हाम्रो अस्ति बर्थडेसम्मको भिडियो त मेरो जाँदै गएन नि त, अनि त्यो भएर चाहिँ हाम्रो भिडियो अब ढिला नै भयो र हाम्रो भिडियो एक्स्ट्रा भयो भन्ने कुरा त हजुरहरूले बुझि नै हाल्नुभयो। धन्न कता अझ एक हप्तासम्म भिडियो हाल्न नमिल्दा हामीले एक हप्तासम्म भिडियो त्यति बनाएनौँ साथीहरू, नत्र एक हप्ताको ग्याप हुन्थ्यो क्या हाम्रो। हामीले दिनदिनै भिडियो बनाएनौँ किनकि भिडियो बासी हुन्छ भनेर चाहिँ बनाएनौँ होइन। अनि बर्थडेको त अब सबै कुराहरू हामीले रेकर्ड गर्नु पर्यो, हजुरहरूसँग पनि सेयर गर्नु पर्यो। त्यो भएर चाहिँ आजको भिडियो चाहिँ मैले नयाँ वर्षको र आमाको मुख हेर्ने दिनको भिडियो मिक्स गराइदिएँ, किनकि अस्ति तपाईँहरूले त्यो च्यालेन्ज हेरेर पनि थाहा पाइहाल्नुभयो होइन। आमामा यो च्यालेन्ज त तपाईँहरूको अस्ति एक हप्ताभन्दा अगाडिकै भिडियो हो, यो तपाईँहरूको आवाजै कति फरक छ भनेर भन्दै हुनुहुन्थ्यो नि त। साँच्चीकै साथीहरू, एक हप्ता जुन ग्याप भयो नि हाम्रो, त्यति बेला जाने भिडियो थियो त्यो बुढाबुढीको हाम्रो होल चिकन च्यालेन्ज थियो। त्यो भिडियो पनि अब धेरै किन राख्ने भनेर चाहिँ मैले त्यसरी हालिदिएको थिएँ होइन। अझ धेरै ग्याप हुन्छ भनेर मैले नयाँ वर्षको र आज आमाको मुख हेर्ने दिनको भिडियोलाई एउटै बनाएर हालेको के, सकभर एउटैमा मिसाऊ, धेरै ग्याप नगरौँ भिडियो भनेर होइन। तपाईँहरूले एकदमै धेरै कमेन्ट गर्नुभएको, एकदम धेरै भन्नुभएको भनेको माया दिदी फुपू किन आउनु भएन भनेर। माया दिदी किन आउनु भएन भनेर चाहिँ अब तपाईँहरूले भोलि आउने भिडियोमा थाहा पाउनुहुन्छ। र फुपूको बारेमा चाहिँ मैले खुलाउन चाहेँ, किनकि फुपूलाई जुठो लागेको छ साथीहरू, जुठो लागेको थियो, नुन बार्नु भएको थियो होइन। अनि त्यो भएर चाहिँ अब नुन बार्ने मान्छेहरू चाहिँ यस्तो रमाइलोमा आउँदैनन् नि त, नुन नखाने मान्छेहरू। त्यो भएर फुपू नआएर, अनि निशान त अब आफ्नै इक्जामको प्रेसर छ, त्यो भएर पनि निशान त्यति सामेल भएन। अनि बाबुलाई चाहिँ फुपूले पठाइदिनु भएको थियो, बाबु आएको थियो। त्यो भएर हो। अब त्यस्तो मनमुटाव भएर या मैले नबोलाएको त्यस्तो केही पनि होइन साथीहरू, तपाईँहरूले त्यस्तो नसोच्नु होला। अब तपाईँहरूले सोच्नु पनि जायज छ एक हिसाबले, किनकि हिजोको दिनमा हामी सँगै भइरहेको हो नि त हरेक दुःख सुखमा। त्यो भएर चाहिँ हजुरहरूले अब त्यति बेलामा साथ हुने मान्छे बर्थडे स्पेसल कुराहरूमा किन साथमा छैनन्, कतै दिदीले पो बोलाउनु भएन कि, कतै केही पो भयो कि भनेर सोच्नु तपाईँहरूले जायज नै हो। तर त्यस्तो केही पनि छैन साथीहरू, हाम्रो राम्रो नै छ। त्यही कुरा चाहिँ मैले तपाईँहरूलाई खुलाउन चाहेँ। अनि अब आज चाहिँ स्पेसल अब मदर्स डे भइहाल्यो, मदर्स डेमा अब हामी यहाँ पनि आइहाल्यौँ होइन। अब तपाईँहरूले त्यो भ्लगहरू पनि हेरिहाल्नुभयो, यहाँ आएर पनि हामीले त्यति भ्लगहरू पनि गरेनौँ साथीहरू, किनकि अरू अरू कुराहरूमा हामी अलिकति व्यस्त भयौँ। र आज मदर्स डे स्पेसलमा मेरो बुढो बिहानबाट देखेको छैन,
म काम गर्दैछु।
अनि मेरो बुढो चाहिँ आफ्नै दुनियाँमा बिजी हो साथीहरू, यति धेरै हराउँछ कि कुरै छोडिदिनु, बुढाबुढी केही त कुरा हुन्न यहाँ, अब तपाईँहरू अरू कुरा त कुरै छोडिदिनु हो किन भन कान्छी त भन साँच्ची त छिस् कि नै।
हो हो हो, दिदीको कुरालाई फुल्ली इग्नोर गर्नुहुन्छ खल्ली बल्ली। आज मैले सिकेको डाइलग।
आजको त्यो डायलग आज बिहानदेखिको डायलग हो साथीहरू, त्यो कुरा नखुलाउँ। अब बेबी यस्तो गर्ने, बेबी यस्तो सक्यो, कुरै छैन साथीहरू। यति धेरै बिजी छ कि अब भिडियोमा आउने त कुरै छोडिदिनु के, केमा आऊ त्यति धेरै बिजी भएको के हो कि यस्तो छ्या दम पर्यो
त्यो च्यानललाई एकदम प्रोफेसनल बनाऊँ भनेर क्या, खोलिसकेपछि अब दिउँ भनेर।
अँ के भन्छ, युट्युबको फर्स्ट इन्कम मलाई दिने भन्नुभयो, त्यही भएर मिहिनेत गर्नुभयो कि भिनाजुले, बुझ्नु न कुरा।
हो।
हो,
यो त अस्ति नै कसम खाएको साथीहरू, कि भने आइफोन गरेँ कि भने स्कुटी गरेँ सालीलाई। त्यो गेमिङ च्यानल जुन छ नि, मेरो बुढोको नाम के अरे बेबी?
ट्याक्सुई
ट्याक्सुई गेमर। म साइडमा पनि राख्छु साथीहरू, ट्याक्सुई गेमरको च्यानल।
च्यानल होइन, मैले बनाएको ब्यानर राख, मैले रातभरि मेहनत गरेर बनाएको ब्यानर।
के राख्ने? ब्यानर राख्ने हो। यस्तो कडा कडा एडिट गर्छ साथीहरू मेरो बुढोले, यस्तो कडा कडा ब्यानरहरू गराउँछ। त्यही भएर मलाई मेरो बुढोलाई त्यो घिचिच गर्न पनि मन लाग्दैन साथीहरू, किनकि मान्छेलाई जे कुरामा रुचि छ मान्छेले त्यही गर्ने हो कि। खासमा मैले यो कुरा फिल गरेको कि मलाई पनि कुनै कुनै कुराहरू गर्न मन लागिरहेको छ साथीहरू, तर त्यो समय परिस्थितिले दिन्न नि त, अनि त्यो कति खल्लोपल हुन्छ भन्ने कुरा त्यो मलाई थाहा छ कि साथीहरू। अनि मेरो बुढोलाई पनि पहिल्यैबाट गेमिङमा रुचि, अनि त्यो भएर चाहिँ अब हाम्रो परिस्थितिले गर्दाखेरि मेरो बुढो पछाडि हटेको हो नि त। अब अहिले उसले गर्छु भनेर आँट गरेको छ भनेपछि त्यो कुरामा मैले अब हेल्प गर्न नसके पनि, मलाई गेमिङको बारेमा त जिरो नलेज साथीहरू, तैपनि अब उसले गर्छ भनेपछि त्यो कुरामा अब गर नगर भनेर घिचिच गर्न नि मन लाग्दैन। त्यही भएर मैले आफ्नै हिसाबले म्यानेज गर्ने कोसिस गरिरहेको छु। मेरो बुढोलाई त्यसमै डुब्न दिएछु क्या साथीहरू। कति कति बेला रिस उठ्छ फेरि, कुरा गरेर आयो भने चाहिँ कुरै सुन्दिनँ, अनि दिमाग आउट हुन्छ, अनि हो त यो मान्छे बिजी छ भनेर छोडिदिन्छु म, अनि आफू त्यो अरू कुरामा भुलिएर बिर्सिन्छु त्यो कुरा, नत्र त्यो झगडा परिजान्छ फेरि।
अनि नयाँ भ्युवर्सहरूले चाहिँ साथीहरू ट्याक्सुईको मतलब के हो भनेर सोध्नु होला होइन।
अँ
ट्याक्सुईको मतलब चाहिँ हामी दुई बुढाबुढीको नाम चाहिँ मिक्सअप छ, टी फर टिका, अनि जुन यास छ त्यसमा चाहिँ सुमन हो, त्यो चाहिँ टीको टिआई छ, सुमनको एसयु छ।
अँ अँ सुमन
यति कुरा नोटिस गर्नुभयो भने।
ट्याक्सी।
अनि जुन त्यो एक्स छ नि, एक्स चाहिँ गेमिङ कल्चरमा चाहिँ नामहरू राख्छन् के, एक्स गोर्खास, एक्स हिमालयन, एक्स यस्तो, एक्स उस्तो भनेर चाहिँ राख्छन् नि त। त्यो भएर चाहिँ
ओइ त्यहाँसम्म त मैले लसु दिएँ। ओइ याक्स भनेको याक्स, याक्स त होइन, त्यो याक्स होइन
मैले पनि सोचेको थिएन।
त्यो होइन, त्यो एक्सको मतलब चाहिँ त्यो साथीहरू एक्स गोर्खास यानि कि टिका र सुमनको कम्बाइन भन्न खोजेको कि त्यो टिआईको टिका, टिकाको टिआई छ, अनि टिकाको टीलाई अगाडि राखेको छु, आईलाई लास्टमा राखेको छु, एसयु चाहिँ लास्टमा छ।
कि त्योमा मिसाएको याक टेन्सन पो भयो त। अँ त्यस्तो हो। अँ
अनि ट्याक्सुई
अहिले पनि एडिटमा छ क्या मेरो बुढो, यता यता हेर्नु मोबाइल अहिले पनि एडिटमा छ क्या साथीहरू। यहाँ उहाँबाट आएबाट यहाँ राम्रोसँग बोलचालै छैन, यति धेरै बिजी।
नै अब आज भिडियो गएन, सो भोलि चाहिँ यसो हालिदिउँ भनेर चाहिँ।
किनकि फेरि कस्तो भने साथीहरू, हाम्रो भ्लग अब हामीले 5-6 घन्टामा सक्छौँ भनेपछि एडिट गरेर, अब भ्लगमा त त्यति धेरै एडिट हुन्न नि त, मिक्सअप हुन्छ यताउता, म्युजिकहरू चाहिएको ठाउँमा हाल्नुपर्छ,
अनि फेरि हाम्रो नेपाली अडियन्सले पनि धेरै एडिट गरेको मन पराउनुहुन्न नि त।
मन पराउनुहुन्न।
अनि फेरि म फेरि एडिटिङ लभर, अनि एडिट गर्ने मान्छे फेरि अब त्यो जुन गेमिङमा मिल्छ, अनि प्लस त्यो हिन्दी ल्याङ्ग्वेज रिलेटेड म चाहिँ एडिट गर्छु नि त।
गेमिङमा मिल्छ।
त्यो भएर चाहिँ मैले त्यो त्यतातिर चाहिँ हात हालेको साथीहरू होइन, किनकि मैले चाहिँ धेरै कुराहरूलाई चाहिँ एडिट गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ अलिकति खल्लो खल्लो भयो जस्तो लाग्यो कि बिचबिचमा त्यो मिमहरू नहाल्नुहोस् न, त्यो म्युजिकहरू त्यो सुहाएन, नर्मल नै नेचुरल नै रहदिनु न भनेर भन्नुहुन्छ।
भ्लगमा
अनि फेरि मैले छोयो भने चाहिँ त्यसलाई एडिट गर्नै म पर्छ कि।
अनि त्यही भएर चाहिँ भ्लग मैले हात हालेको साथीहरू, एडिट गर्ने सबै गर्ने म गर्छु। अनि मैले भन्न खोजेको के कि भ्लग हाम्रो 5-6 घन्टामा हामीले सक्छौँ भनेपछि तपाईँको यसको लागि कति घन्टा लाग्छ एडिट गर्न?
मिनिमम 7-8 घन्टा ननस्टप गऱ्यो भने अब फोनहरू हिट हुन्छ, यताउता हुन्छ, नभए 2 दिन जति लाग्छ।
हो त्यसरी एडिट गर्छ। अनि त्यो हिसाबले त अनि बिजी हुन्छ, कुरा गर्ने मौका मिल्दैन हो, त्यो कारण हो साथीहरू होइन। अब ठिक छ, अब उसलाई जे कुरामा मन छ त्यो कुरामा चाहिँ छोडिदिउँ हामीले होइन। अब मैले यो कोसिस गर्ने भनेको थिएँ, मलाई यो मन थियो, मैले गर्न पाएन भनेर खल्लोपन त भएन नि त। आफूले कोसिस गर्दा गर्दा नहुनु र कोसिस गर्नै नपाएर नहुनुमा फरक हुन्छ नि त। त्यो भएर पनि मैले ठिक छ त यसमै गर्नु भनेर चाहिँ मैले छोडेको साथीहरू। अनि त्यही भएर चाहिँ अब तपाईँहरूलाई पनि अब कौतूहलता हुन्छ नि त कि यस्तो उस्तो भनेर हुन्छ नि त, त्यो भएर चाहिँ मैले यो कुरालाई क्लियर गर्न खोजेको कि बुढा चाहिँ यो कुरामा बिजी हो भनेर चाहिँ मैले भन्न खोजेको साथीहरू, त्यसरी बुझ्नु होला। ल
सो आज चाहिँ हामीहरू बर्दिया आएको छौँ, तपाईँहरूले देखि नै हाल्नुभयो होला। अब चाहिँ बर्दियामा अलिकति रैला पिटेर जानुपर्ने हुन्छ, धेरै दिन भएको छ बर्दियामा रैला नपिटेको। सो I hope आउने दिनहरूमा रमाइला रमाइला भिडियोहरू, रिल्सहरू त आइ नै हाल्नेछन्,
ल आजको भिडियो चाहिँ यहीँसम्म नै थियो साथीहरू। प्लिज माइन्ड नगर्नु होला, दुईवटा भिडियो मिक्स भयो, ढिलो चाँडो भयो भनेर। अब चाहिँ हाम्रो भिडियो मिल्छ, जुन भिडियो भोलि आउँछ, भोलि आउने भिडियोले चाहिँ हाम्रो क्लियर गराउँछ कि अब हाम्रो भिडियो यसरी बासी रहँदैन, बासी रहँदैन भन्ने कुरा भोलि आएपछि हाम्रो भिडियो सबै डे बाई डे आज बनाएको भोलि जान्छ, त्यसरी चाहिँ जान्छ साथीहरू होइन।
कुनै पनि ग्याप छैन भनेर।
I hope मेरो युट्युब फ्यामिलीले चाहिँ कुरा बुझ्नुहुनेछ भन्ने आशाका साथमा आजको भिडियो मैले यहीँ नै एन्ड गर्न जाँदैछु। आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।